राजनजीले भन्नुभएको जस्तै त्यसलाई अलिकति लिक्विडेट गरौँ। वैचारिक रूपमा कहिले धारहरू निर्माण हुँदाखेरि पनि विचारकै आधारमा पनि संयमतामा आउन सक्ने स्पेस पनि पार्टीभित्र चाहिँ निर्माण गरौँ। त्यसको सँगसँगै कतिपय सन्दर्भमा संस्थागतै रूपमा पार्टीलाई मूल रूपमा त संस्थागत आधारमा अगाडि बढ्न सकेनौँ भने त कुनै पनि पार्टी पार्टी नै हुँदैन। त्यसकारण यी आधारहरूलाई दृष्टिगत गरेर हामी अगाडि बढौँ। तपाईँहरूको चाहिँ मलाई चाहिँ वास्तवमा तपाईँहरूसँग गौरव छ, तपाईँहरू लडेर जुझेर आउनुभएको छ। त्यो तपाईँहरूले चाहिँ बाहिर पुलिस प्रशासन सारा प्रजातन्त्रका लागि लड्नु भएको छ भने आफ्नो आस्थाका लागि आफ्नो पार्टीभित्र तपाईँहरूले चाहिँ आफ्नो विचार प्रक्षेपण गर्न हिचकिचाउनुहुन्छ भन्ने कुरा म पत्यार गर्न सक्दैन। यो अभियानलाई अगाडि बढाउनुहोस् र यो खालि हाम्रो यो 6 जना केन्द्रीय सदस्यहरूको यो सामेली भनेको यो तपाईँहरूका साथमा हाम्रो दृढ समर्थन छ।
बस बस
तपाईँहरूले अभियान भनेको के हो भने तपाईँहरू देशभरिका युवाहरूसँग सम्पर्क गर्नु, यसलाई ओपन अप गर्नुहोस् भन्नु। संस्था ओपन अप गर्नका लागि तपाईँहरूले तरुणहरू भित्रको जनमत, यदि कतै कारणले चाहिँ तरुण दल भित्र पनि या महिला सङ्घभित्र पनि कुनै बन्देजको परिस्थिति छ भनेपछि तपाईँहरू नेसनल क्याम्पेनिङमा सारा डेलिगेटहरूसँग तपाईँहरू एप्रोच गर्नु, यसलाई यसरी लैजाँदा कस्तो हुन्छ, यसरी लैजाँदा कस्तो हुन्छ भनेपछि तरुणभित्र पनि उदार नेतृत्व, महिला सङ्घभित्र पनि सबैलाई समेट्ने नेतृत्व तपाईँहरूले स्थापित गर्न सक्नुभयो भनेपछि यो अभियानमा व्यक्ति कोही समेटिएला कोही नसमेटिएला, तर चाहिँ यसले चाहिँ कुनै न कुनै दिशा चाहिँ सही लिइरहेको छ भन्ने किसिमको अनुभूति दिन्छ।
एउटा त धेरै चढाएको थियो। बस।
अब रात भइसक्यो, हामीलाई पनि 4 बजे बोलाएको 6:30 बजिसक्यो। म पनि चाहिँ जाँदैछु, चन्द्रजी अरू साथीहरू पनि जाँदै हुनुहुन्छ।
4 बजे 3 बजे।
तपाईँहरूलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बैठकमा खालि हामी आएका के कारणले हो भनेपछि होइन यिनीहरू आउँदैनन् कि, या बोल्नै केही हिचकिचाहट छ कि, या कुनै इस्युमा छैन भनेर हामी सरसर्ती 6 जना चाहिँ कतिजना बोलाउनु भएको थियो थाहा छैन, 6 जना
खिचिदिनुहोस् है, मेरो पनि खिचिदिनुहोस् है। है
7 जना गगनजी हुनुहुन्न रहेछ।
चाहिँ हाजिर लगाएर चाहिँ हामी आएका छौँ। हामी इस्युमा चाहिँ बोल्छौँ है, इस्युमा बोल्ने कुरामा चाहिँ हामीलाई कुनै हिचक छैन, बोल्छौँ भनेर आएका छौँ। यसले चाहिँ तपाईँहरूको अभियान इन्डोर्स होस्। तपाईँहरूको बिचमा कतिपय फरक फरक रङ कलर बनेको छ, यो जहिले पनि चाहिँ डिभिजनमा हेर्नुहुन्न, इन्द्रेणीमा हेर्नुपर्छ।
खिचिदेऊ न है, यसो गरेर
हामीभित्रका विविधताहरू पनि एकतामा हेर्नुपर्छ। त्यसकारण चाहिँ भोलिको दिनमा फेरि साथीहरू मिलौँ, सबै साथीहरू एक ठाउँमा आएर पार्टीलाई, भातृ संस्थाहरूलाई कति सुधार गर्न सकिन्छ गरौँ। यदि जानुपर्छ भन्नुपर्छ भनेपछि तपाईँहरू हस्ताक्षर दिनुहोस्, पार्टी सभापतिजीलाई लेखेर दिनुहोस्। अब हामी केन्द्रीय सदस्य छौँ, लेखेर केन्द्रीय समितिमा आउँदाखेरि हामीलाई नै लेखेर दिँदाखेरि कस्तो कस्तो अप्ठ्यारो जस्तो महसुस हुन्छ। त्यसकारण तपाईँहरू दिनुहोस्, ती कुराहरूको पैरवी गर्ने काम, वकालत गर्ने काम हामी त्यो भित्र गर्छौँ, केन्द्रीय समितिभित्र पनि गर्छौँ। सभापतिलाई यसलाई केन्द्रमा राखिदिनुहोस् पनि भनिदिन्छौँ। र तर एउटा कुरा के थियो, आफूलाई केन्द्रमा राखेर होइन, अहिले कसले कुरा गरिराख्नु भएको थियो कि आफूलाई केन्द्रमा राखेर होइन कि समग्र पुस्तालाई केन्द्रमा राखेर, पार्टीलाई केन्द्रमा राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हार्दिक धन्यवाद छ र म सबै साथीहरूका तर्फबाट, आफ्नो तर्फबाट तपाईँहरूका प्रति कृतज्ञता ज्ञापन गर्छु।
रेकर्ड भइरहेको छ, यसो त्यहाँबाट चाहिँ रेकर्ड गरिदेऊ न है, गरिदेऊ न है।
धन्यवाद। अब यसलाई समापन गरौँ।
धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय एनपी दाई, चन्द्र दाई, गोविन्द दाई, किशोर दाई, मनु दाई, गणेशजी, अब हाम्रो चाहिँ मान्य रञ्जित कर्णजी, सुभाष दाई लगायत सम्पूर्ण साथीहरू सबैलाई हार्दिक जय नेपाल भन्न चाहन्छु। र दाईहरूलाई असाध्यै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ हामीले उठाएको कुराहरूमा हाम्रो कुरा सुनिदिनका लागि आइदिनु भयो, समर्थन पनि जनाइदिनु भयो, सल्लाह सुझाव दिनुभएको छ। म सँगसँगै गुरु बराललाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको लागि पोखराबाट आइपुग्नु भयो। अस्ति एकजना साथी जापानबाट आउनुभएको थियो। अब यसमा चाहिँ धेरै साथीहरू चाहिँ आबद्ध हुँदै हुनुहुन्छ। र विशेष गरी मलाई यहाँनिर एउटा कुरा अलिकति अब यो छोटी मुख बढी बात नहोस्, तर दाईहरूसँग हामीले आशा गरेको कुरा के छ भने यो पार्टीलाई कस्तो बनाउने त भन्ने कुरा तपाईँहरूबाट आउनु पर्थ्यो भन्ने त्यो आशामा म चाहिँ त्यो आशामा थिएँ। कतिपय कुराहरू आएको छ, तथापि अब धेरै पुरानो नेताहरू, धेरै सिनियर नेताहरूबाट हामीलाई चाहिँ यो पार्टी चाहिँ हामीले सोचे जस्तो चाहिँ सुधार हुन्छ भन्ने आशा छैन। हामीलाई आशा तपाईँहरूसँग छ, हाम्रो आशाको केन्द्र तपाईँहरू हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ बोलाएका छौँ। यो जेनेरेसनलाई अरू धेरैजना छुट्नु भएको होला, हामीले चाहिँ तपाईँहरूलाई बोलाएका हौँ। र हामीलाई के लाग्छ भने एकातिर असाध्यै बलियो सङ्गठन, संरचना, अनुशासन, पद्धति भएको एउटा पार्टी एमाले भन्ने पार्टी छ। अर्को त्यस्तै संरचना भएको बलियो पार्टी चाहिँ माओवादी छ। यो दुईटा बलियो पार्टीहरूको बिचमा चाहिँ काङ्ग्रेस अवस्थित छ। असाध्यै बलियो प्रतिस्पर्धीको बिचमा छ भन्ने मलाई लाग्छ। त्यस कारणले यी दुईटा प्रतिस्पर्धीलाई उछिनेर कङ्ग्रेसले जो विचार बोकेको छ, जनतालाई चाहिँ जो अधिकार सम्पन्न बनाउने, समृद्ध बनाउने जो सङ्कल्प छ, त्यसलाई पुरा गर्नका लागि चाहिँ काङ्ग्रेसलाई चाहिँ बलियो बनाउनु जरुरी छ भन्ने चाहिँ हामीलाई लाग्छ। यदि त्यो कङ्ग्रेसलाई हामीले सोचेको जस्तो चाहिँ बलियो बनाउने हो भने यो सङ्गठनभित्र 20औँ वर्ष बिताएका, आफ्नो जवानीलाई चाहिँ यसमा बिताएका, आफ्नो मधुमास यसमा चाहिँ समर्पण गरेका मान्छेहरूलाई चाहिँ बाहिर राखेर, एउटा क्याडरहरूलाई बाहिर राखेर केही मान्छेहरूको मात्रै व्यवस्थापन गरेर यो पार्टी चाहिँ हामीले कल्पना गरे जस्तो पार्टी बलियो पार्टी बन्न सक्दैन भन्ने चाहिँ हाम्रो बुझाइ हो। हामीले चाहिँ कस्तो कल्पना गरेका छौँ भने एक खालको चाहिँ अहिलेको समय जो डिजिटल युग भनेर चाहिँ मानिन्छ, डिजिटल भनेको चाहिँ फास्ट जमाना हो। जस्तो मोबाइल हरेकको हातमा छ भने इमेल, इन्टरनेट, फेसबुकदेखि लिएर संसार हात त्यहीँभित्र छ। यो डिजिटल युग, डिजिटल युग भनेको छिटो युग हो भने नेपाली कङ्ग्रेसभित्र भएका चाहिँ ढिला सुस्तीहरू, कमी कमजोरीहरू, विकृतिहरूलाई चाहिँ अन्त गरेर फटाफट निर्णयहरू चाहिँ हुने, फटाफट चाहिँ जनताले चाहिँ त्यसको चाहिँ प्रतिफलहरू पाउने खालको चाहिँ पार्टी हामीले बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो सङ्कल्प हो, हाम्रो बुझाइ हो। त्यसका लागि चाहिँ दाईहरूले यो पार्टीलाई त्यो खालको बनाउँछौँ हामी भन्ने सङ्कल्प चाहिँ दाईहरूले गर्नु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। त्यसका लागि तपाईँहरूसँग भएको जे शक्ति छ त्यसमा चाहिँ हामी थपिन चाहन्छौँ। यो गुट सुटहरू जे जति होलान् आफ्नो किसिमका होलान्, तर चाहिँ मूल मुद्दा, मूल उद्देश्य जे हो पार्टीलाई चाहिँ बलियो बनाउने, पार्टीको संरचनालाई चाहिँ बलियो बनाउने, पार्टीभित्र अनुशासन कायम गर्ने, पद्धति कायम गर्ने, न्याय स्थापना गर्ने जो कुराहरू छ तपाईँले कल्पना गरेको त्यो चाहिँ त्यसमा चाहिँ हामी मिसिन चाहन्छौँ, त्यसमा बल थप बल गर्न चाहिँ चाहन्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। नेपाल विद्यार्थी सङ्घभित्र 121 जना हामी निवर्तमान भयौँ। हामीलाई भर्खर अस्ति चाहिँ सिद्धिएको फेरि भूमिका चाहियो भन्ने खालका झिँगे तर्कहरू चाहिँ केही साथीहरूले गर्नुभएको छ। त्यस्ता तर्कसँग हामीलाई कुनै पनि अप्ठ्यारो चाहिँ छैन। धेरै साथीहरू, पुराना साथीहरू मैले देखेँ चाहिँ करिब करिब 5 दर्जन नेविसङ्घका चाहिँ पदाधिकारीहरू चाहिँ भूमिकाविहीन अवस्थामा छन् भन्ने चाहिँ हामीलाई लाग्छ। 5 दर्जन जीवन यसमा बिताएका 5 दर्जन मान्छेहरू भने त चाहिँ माओवादीले युद्ध गर्दा पनि त्यति मान्छे उहाँहरूसँग थिएन। त्यतिजना मान्छेहरूलाई चाहिँ बाहिर राखेर भूमिकाविहीन बनाएर पार्टी कसरी राम्रो बन्न सक्छ भन्ने चिन्ता चाहिँ हाम्रो हो। त्यस कारणले चाहिँ यो चाहिँ चिन्तामा धेरै साथीहरूलाई चाहिँ हामीले थपेर तपाईँहरूलाई चाहिँ हामीले भन्यौँ, तपाईँहरू पार्टी बनाउने चाहिँ सङ्कल्प गर्नुहोस्। धेरै साथीहरू बाहिर हुनुहुन्छ, जिल्लामा मात्रै परिचित, क्षेत्रमा मात्रै परिचित, प्रदेशमै पनि परिचित नभएका, तर चाहिँ लामो समय सङ्गठनलाई चाहिँ दिएका, योगदान गरेका सबै साथीहरूलाई हामी समेट्न चाहन्छौँ। यो चाहिँ अभियानले त्यसलाई चाहिँ समेट्छ। यो अहिले तरुण दलको अधिवेशन आएको होला, महिला सङ्घको अधिवेशन आएको होला, यसको लागि मात्रै गरे कि आफूले पद पाउनको लागि चाहिँ त्यहाँ प्रतिनिधि हुनको लागि गरे कि भन्ने बुझाइ धेरै छिटो चाहिँ त्यो चाहिँ सिद्धिन्छ। त्यसको कुनै सत्यतै छैन। हामीले ती सबै साथीलाई चाहिँ समेटेर प्रदेश प्रदेशमा भेला बनाएर हाम्रो चाहिँ उद्देश्य यो छ कि चाहिँ भोलि चाहिँ पार्टीको महासमितिको चाहिँ बैठक बस्ला, यो पार्टीलाई चाहिँ कुन दिशामा लैजाने, त्यहाँभित्र के चाहिँ कुराहरू चाहिँ गर्ने, त्यो कुरालाई पनि चाहिँ हामी परिवर्तन गर्न चाहिँ चाहन्छौँ। पार्टीको महाधिवेशन आउला, त्यसमा पनि हामीले चाहिँ के भूमिका निर्वाह गर्ने त्यहाँसम्मको चाहिँ हाम्रो कुरा छ। त्यस कारणले हाम्रो नेतृत्व दाईहरूले गरिदिनुहोस् र चाहिँ पार्टीभित्र चाहिँ न्याय दिने कुरा, जस्तो चाहिँ तरुण दलको विषयमा दाई एकैछिन चाहिँ म चाहिँ भन्न चाहन्छु। तरुण दलभित्रकै कुरा चाहिँ यहाँनिर चाहिँ गरौँ। तरुण दल यदि पार्टीको तरुण दल हो या व्यक्तिको तरुण दल हो, त पार्टीको चाहिँ तरुण दल हो भने त्यसलाई सुधार गर्ने कुरामा, त्यसलाई परिवर्तन गर्ने कुरामा, त्यसलाई चाहिँ आधुनिक बनाउने कुरामा त हाम्रो पनि अधिकार छ नि। जस्तो मेरै आफ्नो कुरा गरौँ, सायद मेरो चाहिँ सदस्यता उदय शमशेरको भन्दा पुरानो थियो कि जस्तो लाग्छ। 57को 56को चाहिँ सदस्यता त्यो रिन्यू गर्न आएको कुरा चाहिँ मेरो चाहिँ काटिएर चाहिँ बस्यो। धेरैजना साथीहरू चाहिँ यस्ता छन् जसको काटियो। मलाई यसको मतलब म त्यहाँ तरुण दलभित्र जानुपर्छ भन्ने होइन, तर चाहिँ यो गलत कुरा, यो निषेधको चाहिँ राजनीतिलाई अन्त गर्नु पर्यो। एउटा चाहिँ आवरण चाहिँ आफ्नो चाहिँ आवरण जोगाउनको लागि, पुलिसबाट चाहिँ इमेज चाहिँ जोगाउनको लागि, पुलिसबाट सुरक्षित हुनको लागि चाहिँ तरुण दलमा आएर बसिरहेको त्यसको संरचना अहिले देशभरि बनेको छ। अस्ति भर्खर चक्र मिलन भन्ने चाहिँ यहाँ हाम्रो चाहिँ काठमाडौँको त्यसको भाइलाई 5 नम्बरमा चाहिँ क्षेत्रीय सभापति बनाएको छ। के को लागि बनाएको? यस्ता धेरै घटनाहरू छन्। त्यस कारणले व्यवस्थापन, पार्टीभित्र व्यवस्थापन गर्ने कुरा तरुण दलमा चाहिँ गर्नु पर्यो, महिला सङ्घमा गर्नु पर्यो, सांस्कृतिक सङ्घ होला, किसान सङ्घ होला, अथवा पार्टीका चाहिँ कुराहरू होला। हाम्रो गुरुजीको चाहिँ एउटा चाहिँ असाध्यै चाहिँ सशक्त, उहाँले चाहिँ ढिलो आएको कारणले बोल्न पाउनु भएन। यो प्रदेश समितिहरू चाहिँ बन्दै गर्दाखेरि पार्टीको केन्द्रीय समितिभन्दा बाहिरबाट चाहिँ प्रतिनिधित्व हुनुपर्छ। यो दोहोरो जाने जिम्मेवारी चाहिँ हुनु हुँदैन भन्ने उहाँको चाहिँ कुरा छ। यस्ता धेरै साथीहरूका कुरा छन्। इन टोटलमा हामीले चाहिँ यो पार्टीलाई चाहिँ बलियो बनाउने कुरामा भूमिका निर्वाह गर्न चाहन्छौँ। यसको लागि चाहिँ व्यवस्थापन गर्ने ठाउँ अहिले तत्काल देखिएको तरुण दल पनि हो। कम्तीमा 200, 250, 300 मान्छेहरूलाई चाहिँ एउटा चाहिँ निश्चित रिजल्ट चाहिँ प्रभावित नहुने किसिमले सबैलाई चाहिँ बराबर हुने किसिमले भूमिकाविहीन भएका मान्छेहरूलाई त्यहाँ दिँदाखेरि के फरक पर्छ? हिजो जङ्गलबाट 85 जना सिधै संसदमा ल्याएको हो नि त माओवादीहरूले। त्यस कारणले गर्दा तरुण हिजो चाहिँ नेविसँग भर्खरै चाहिँ हामीले गरेका हौँ नि त। व्यवस्थापन प्रमुख कुरा हो। यसका लागि चाहिँ तरुण दल पनि अहिलेको चाहिँ ठाउँ हो, महिला सङ्घ पनि हो, किसान सङ्घ, सांस्कृतिक सङ्घ, विभागहरू यी सबै कुरा हुन्। यी सबै कुरा हामीले के को लागि गर्न खोज्दैछौँ त भन्दाखेरि चाहिँ कङ्ग्रेसले चाहिँ बोकेको विचार जो चाहिँ छ त्यसलाई चाहिँ लागू गराउनका लागि कङ्ग्रेस बलियो हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसलाई सहयोग पुर्याउनका लागि हामीले गर्न खोजिरहेका छौँ। यसको नेतृत्व दाईहरूले गरिदिनुपर्छ भन्ने हाम्रो कुरा छ। हामी चाहिँ साथीहरू सल्लाह गरेर 2 दिनभित्र चाहिँ डकुमेन्ट पनि तयार गरेर हाम्रा विचारहरू मिडिया मार्फत पनि हामी सार्वजनिक गरेर चाहिँ जानेछौँ। यसका लागि दाईहरूको साथ रहनेछ भन्ने आशा गर्दै सबै साथीहरूलाई आइदिनु भयो, एकदम धन्यवाद। देशव्यापी रूपमा चाहिँ यो अभियानलाई हामी सफल बनाऊँ, शुद्ध मनस्थितिले चाहिँ हामी चाहिँ लागौँ। यही अठोटका साथ म यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद।
जय नेपाल।